छ सर हजुर तपाईँलाई र जति पनि शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु, किनकि सबैलाई परमेश्वरले सृष्टि गर्नुभएको हो, कसैले पनि शैतानिक आत्माले सृष्टि गरेका होइनन्। सबैलाई माया गर्नुहोस्, सबैलाई प्रेम गर्नुहोस्। उहाँहरूले गर्नुहुन्छ या गर्नुहुन्न त्यो उहाँको कुरा, तपाईँहरूले गर्न नछोड्नुहोस्। परमपिता परमेश्वरले तपाईँहरूलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जिन्दगीमा धेरै हरेस खाएको छु, जिन्दगीमा धेरै ठक्कर पनि खाएको छु र परमपिता परमेश्वरले जिन्दगीका समाजका मानिसहरूले हामीलाई धेरै तुच्छ पनि ठान्नु भएको थियो, तर परमपिता परमेश्वरले भन्नुभएको थियो, हे मेरो सन्तान त नडरा, जति तँलाई समाजका मानिसले, जति तँलाई बाहिरका मानिसहरूले तँलाई तुच्छ ठान्नेछन् त्यति मैले तँलाई उच्च पार्नेछु भन्नुभएको कुरा, त्यो वचनलाई कहिले पनि बिर्सिन। आज जति समाजका मानिसहरूले तुच्छ ठान्दै जानुभयो, परमपिता परमेश्वरले उच्च राख्दै जानुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कोही पनि अलमल नपर्नुहोस्। हामी जात परिवर्तन गर्न आएका होइनौँ, हामी धर्म परिवर्तन गर्न पनि आएका होइनौँ। हामीले त हिजोको ढुङ्गा जस्तो मन, ढुङ्गा त्यो साह्रोभन्दा साह्रोभन्दा साह्रो मनलाई आज हामीले कोमल हृदय बनाउनुहोस्, जहाँ परमेश्वर बस्ने योग्य हुनुहुन्छ भनेर आएका हौँ। न जात परिवर्तन गर्न आएका छौँ, न धर्म परिवर्तन गर्न आएका छौँ, बस कठोर हृदयलाई परिवर्तन गर्न हिँडेका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सत्यताको मार्गमा हिँड्न धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै अवरोधहरू छन्, धेरै अप्ठ्याराहरू छन्। त्यो अप्ठ्यारामा कैयौँ कुराहरूलाई तपाईँले भनिन्छ नि, अप्ठ्यारोमा भनिन्छ नि, ईश्वरले पनि भन्नुभएको छ, त मेरा सन्तान, त साँगुरो ढोकाबाट भित्र पस, जब त साँगुरो ढोकाबाट भित्र पस्छस् तैँले महिमाको मुकुट तैँले पाउनेछ। सर्वशक्तिमान परमपिता परमेश्वर। आज मैले यहाँ माथि हामीलाई राख्नुभयो सर हजुरले, मलाई थाहा छैन, एउटा होटलमा हामी बस्यो, खाना खाने समयमा केही साथीहरू मसँग पनि हुनुहुन्थ्यो, खाना खाँदै थियौँ। खाना खाने क्रममा हरियो खुर्सानी मलाई असाध्यै मनपर्ने, अनि मैले पनि हरियो खुर्सानी भनेर मजाले टोकिहालेँ। हरियो खुर्सानी टोकेको यति अमिलो रहेछ, यति अमिलो रहेछ, त्यो खुर्सानी किन अमिलो भयो भनेर मैले साथीहरूलाई सोधेँ, सर तपाईँ नचाहिँदो कुरा गर्नुहुन्छ, खुर्सानी नै कहीँ अमिलो हुन्छ, कागती पो होला अमिलो हुने। नै नै, यो खुर्सानी नै अमिलो छ, पत्याउनु भएन। अब नपत्याएपछि मैले पनि के गर्ने, नभए तपाईँ पनि टोक्नुहोस् न, यो खुर्सानी अमिलै छ। मलाई साथीहरूले भन्नुभयो तपाईँको जिब्रो चाहिँ अमिलो हुन सक्छ तर खुर्सानी अमिलो छैन भन्नुभयो। मेरा साथीले पत्याउनु भयो या पत्याउनु भएन, मैले त चाखेकै हो नि, मैले पत्याएँ या पत्याइनँ त्यो तपाईँलाई थाहा छ। त्यो भनेर मैले तपाईँलाई भने अँ प्रकाश सरले खुर्सानी टोक्नु भएको अमिलै रहेछ भनेर यदि तपाईँले पत्याउनु भयो भने तपाईँ गलत हुनुहुन्छ, म पनि गलत हो। खुर्सानी अमिलो कहिले पनि हुन सक्दैन, खुर्सानी पिरै हुन्छ, पिरो नै हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको सच्चाइ केन्द्र नेपाल, विभिन्न खालका मानिसहरूले यो त यस्तो, त्यो त त्यस्तो, त्यो त त्यस्तो भनेर कसैले आवाज उठाए भने तपाईँले पत्याउनु भयो भने तपाईँ उस्तो सच्चाइ केन्द्र सधैँ सत्यमा रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अनि भर्खरै हिजो ऊबाट आयौँ हामी, काठमाडौँबाट आउँदै गर्दाखेरि एकछिन भोटेकोशी हेरेर जाउँ न भनेर हामीले एकैछिन भोटेकोशीमा बसेका मात्रै के थियौँ। हाम्रो सागर सर पनि त्यही गाडीमा हुनुहुन्थ्यो। सागर सरलाई मैले भने यो लाइटर तल नफाल्नु नफाल्नु, यो भोटेकोशीमा आगो लाग्न सक्छ भनेको लाइटर फ्याँकिदिइहाल्नु भयो, भोटेकोशीमा आगो लागिहाल्यो। सर यहीँ हुनुहुन्छ, त्यो लाइटर नफाल्नुहोस्, त्यो ठोकिएर ग्यास छ त्यसमा आगो लाग्छ भने नभन्दै आगो लाग्यो। आगो लागेपछि केही माछाहरू बिचरा घाइते पनि भए, केही माछाहरू बिमारी पनि परे, केही माछाहरू डढ्न पनि डढे। अनि केही माछालाई त्यहीँ वरिपरिका बासिन्दाले लिएर गएर कुकरमा उपचार पनि गरे। केही माछाहरू भने उपचारपछि फेरि पुनः भोटेकोशीमा फर्किए। मैले यसरी भन्दै गर्दा तपाईँहरूले पत्याउनु भयो भने म त सही हुन्छु, झुट त तपाईँहरू हुनुहुन्छ। किनकि न खोलामा आगो लाग्छ, न कुकरमा राखेको माछा जिउँदो फर्किन सक्छ। सच्चाइ केन्द्र नेपाल त यस्तो रे नि, सच्चाइ केन्द्र नेपाल त त्यस्तो रे नि, सच्चाइ केन्द्र नेपालले त यस्तो गर्यो रे नि, सच्चाइ केन्द्र नेपालले त यस्तो भन्यो रे नि भन्यो भने त्यो भन्ने चाहिँ उस्तो हो। हामी निर्दोष हुनेछौँ, निर्दोषै भन्नेछौँ। सर्वशक्तिमान परम पिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब सोच्नुहोस् तपाईँले, सच्चाइ केन्द्र नेपालले यस्तो भन्यो भने भाइ भोटेकोसीमा आगो लाग्नु र सच्चाइ केन्द्र नेपालले यस्तो गलत भन्नु एउटै हो। कन्सेप्ट सोचिहाल्नुहोस्, विचार गरिहाल्नुहोस्। तपाईँलाई सच्चाइ केन्द्र नेपाल गलत भन्ने गरेछ भने कसैको न कसैको स्वार्थ जोडिएको छ। त्यो स्वार्थसँग तपाईँ नजोडिनुहोस्, परमपिता परमेश्वरसँग जोडिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जिन्दगीमा धेरै हार खायौँ। मेरो छोरी सूचनाको जिन्दगी परिवर्तन भयो। छोरीको जीवन मात्र परिवर्तन भएन, हाम्रो जीवन पनि परिवर्तन भयो। हजुर, लामा, झाँक्री, वैद्य, डाक्टर विभिन्न ठाउँमा पुग्यौँ, त्यहाँबाट उद्धार हुन नसकिसकेपछि जुन दिन परमपिता परमेश्वरमा विश्वास गर्यौँ, समाजका मानिसले हुनुहुन्छ भने, तपाईँ शक्ति सामर्थ्य हुनुहुन्छ भने मेरो छोरी सूचनाको ब्लड जमेर शिरदेखि पाउसम्म ब्लड जमेको छ, अब हुन्छ हुँदैन मलाई थाहा छैन। पिता तपाईँले यदि तपाईँमा सम्भव छ, तपाईँ जिउँदो पिता हुनुहुन्छ भने, तपाईँको योजना छ भने तपाईँले यो छोरीलाई पनि तपाईँले जीवन दिन सक्नुहुन्छ पिता। किनकि तपाईँले जीवन दिनुभयो भने, तपाईँले जीवन दिनुहुन्छ भने हामीलाई थाहा छ, तर आज मेरो छोरीको जिन्दगीमा परिवर्तन आउँछ आउँदैन मलाई थाहा छैन। म्याडमले भन्नुभयो हामी अन्य भाषा गरेर बस्यौँ, हामी अन्य भाषा गरेर बस्यौँ। अनि अन्य भाषा गरेर बस्दै गर्दा छोरी सूचनाले मामी बुबु खान्छु भनेर ती आवाज, त्यो मुखबाट आवाज आयो। आवाज आइसकेपछि अनि मनमा एउटा यस्तो खालको कुरा जाग्यो, हे ईश्वर, आफ्ना सन्तानका लागि त्यो पीडा हुँदाखेरि त्यतिखेर हामी भनिन्थ्यो बरु यो बच्चालाई भएको पीडा मलाई भइदिए हुन्थ्यो भनेर पुकार्थ्यौँ। तर त्यसपछि एउटा फिल हुन आयो कि हामी आफ्नो बच्चाको लागि हामी जस्तै तडपिने आमा बाउहरू धेरै हुनुहुन्छ। आजबाट परमेश्वर तपाईँको काम गर्नेछौँ, न जातलाई हेर्नेछौँ, न धर्मलाई हेर्नेछौँ, न समुदायलाई हेर्नेछौँ, तपाईँको महिमालाई हेर्नेछौँ भनेर त्यहाँबाट तिनजनाबाट पोखराबाट सुरुवात गऱ्यौँ। जब तिनजनाबाट सुरुवात हुँदै जाँदा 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 10जना भयो, 15जना भयो, 20जना भयो, 50जना भयो, 100जना भयो। त्यसपछि अवरोध आउन सुरु भयो। यस्तो यस्तो अवरोध आयो, यस्तो यस्तो लालसना आयो। कयौँ पटक अड्डा, अदालत, प्रहरी चौकी, हिरासतदेखि लिएर विभिन्न ठाउँमा नगएको ठाउँ भएन। तर हामीले विश्वास गरेको परमपिता परमेश्वरले हाम्रा मनहरू कमजोर हुन दिनु भएन, कमजोर हुन दिनु भएन। विभिन्न ठाउँमा अड्डा, अदालत, हिरासत विभिन्न ठाउँमा पुग्दा पनि ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँले भन्नुभएको छ मलाई जातमा नखोज, मलाई धर्ममा नखोज, म तसँग छु भन्नुभएको छ। म त यहाँ केही सिक्न आएको छु, म केही पाठ सिक्न आएको छु पिता, मलाई शिक्षा दिनको, शिक्षाको निमित्त तपाईँले यहाँ ल्याउनु भएको छ भनेर परमेश्वरसँग माग्दै अगाडि बढ्दै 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 हजारौँमा परिणत हुनुभयो। हजारौँमा परिणत हुँदै गर्दा त्यस्तै खालको अवरोधहरू सुरु भयो। समाजले समाजबाट निकाल्ने योजना बनाउनु भयो। कसैले पानीको पाइप काट्ने, कसैले धाराका टुटी बन्द गरिदिने, कसैले बाटो बन्द गरिदिने, कसैले गाउँबाट निकाला गर्ने योजना बनाउनु भयो। तर गाउँलेले, मेरो समाजले गाउँ मेरो घर एरियाबाट निकाले पनि परमेश्वरले उहाँको राज्यबाट निकाल्नु भएन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि हे पिता तपाईँ हुनुहुन्छ, आज हजारौं मानिसहरूले तपाईँद्वारा उद्धार पाइरहेका छन्। त्यहाँबाट महिमा, परमेश्वरको महिमा बढ्दै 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 आज नेपालमा मात्रै 60 देखि 70 लाख मानिसले उद्धार पाइसक्नु भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरले भन्नुभएको थियो एउटै कुरा, हे मूर्ख मनुष्य, तैँले संसारमा जिन्दगी पाएको छस् तर जिन्दगी जिउन जानेको छैनस्। एकचोटि सोचेको छस्? जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् नि, त्यो दिनबाट तैँले जिन्दगी मात्रै पाइनस्, जिन्दगी जिउन पनि जानेको छस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामी खान डराउँथ्यौँ, हिजोको दिनमा हामी लाउन डराउँथ्यौँ, हिजोको दिनमा हामी घरबाट निस्किन डराउँथ्यौँ, कहिले साइत परेन, कहिले कुसाइत भयो, कहिले के भयो। तर परमेश्वरले भन्नुभयो मेरो राज्यमा आइस र मेरो रोमी 10:9 अङ्गीकार गरिस्, मैले हरेक कुरा बनाएँ, सब असलको निम्तिको बनाएँ, खराबको निम्ति मैले केही पनि बनाइनँ।
किनकि जुन समय पहिलो दिन बनाउनु भयो त्यो हेर्नुभयो, असल थियो, खराब थिएन, सेभ गर्नुभयो। दोस्रो दिन बनाउनु भयो, हेर्नुभयो, त्यो खराब थिएन, असल थियो, सेभ बनाउनु भयो, सेभ गर्नुभयो। अनि तेस्रो दिन बनाउनु भयो, चौथो दिन बनाउनु भयो, पाँचौँ दिन बनाउनु भयो, छैटौँ दिन बनाउनु भयो, अनि लास्ट दिन विश्रामको दिन बनाउनु भयो। आज विश्रामको दिन हो, शनिबारको दिन हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो हामीसँग डरै डर थियो, थाहा छ तपाईँहरूलाई? यता सिरानी गरेर सुत्नुहोस् ला, तिम्रो त साइड परेन त, यो चाहिँ यो साइडमा त यस्तो रहेछ, यो सिरानी यो चाहिँ दिशा फरक परेको भएर तँलाई राम्रो भएन, अब यो दिशा गर्नु, यो दिशा राम्रो भएन त्यो दिशा गर्नु, तैँले यस्तो गरिछस्, तैँले यस्तो खानु, हरेक पल पलमा हरेक पाइला पाइलामा डर थियो हजुर। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट जुन दिशा गरे पनि हे ईश्वर तपाईँ हुनुहुन्छ, जुन साइड गरे पनि तपाईँ हुनुहुन्छ पिता, आज असल भएका छन्। ती असल मनहरूले परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी भित्र भवन उद्घाटन गर्न गयौँ अनि यो मनले मान्दै मानेन। अब हजारौँ मानिसहरू बाहिरमा अलपत्र परेको देखियो होइन। अब हामीले तत्काल तल जहाँ छ जस्तो अवस्थामा छौँ, हाम्रो तयारी थिएन, मात्र 200 देखि 300 को मात्र तयारी थियो हाम्रो। 200-300लाई त यहाँभित्र जसरी हुन्छ रवि सर, हामी यहाँ भित्रै गर्ने हो, हाम्रो धेरै तयारी होइन, मात्र 200 देखि 300 जनाको लागि तयारी गरेका थियौँ। आज हजारौँ भइसकेपछि हामी यही ठाउँमा आएर महिमा गरौँ।
ईश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर भन्नुहुन्छ माग म तिमीलाई दिनेछु। हिजोको दिनमा त माग्दा पनि नपाइने थियो, तर आजको दिनमा त माग म तिमीलाई दिनेछु, खोज तिमीले भेट्टाउनेछौ, ढोका ढकढक्याउ तिम्रो निमित्त उघारिदिनेछु, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नु। त्यसैले आज हामीले मागेका कुरा पाएका छौँ, खोजेका कुरा भेट्टाएका छौँ, ढोका ढकढकाएका थियौँ र आज हाम्रो निमित्त उघारिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, तिमीहरू भनेको पृथ्वीको नुन हौ। कस्तो मजाले भन्नुभएको छ, तिमीहरू मेरो धर्मका हो भन्नु भएन। हिजोको दिनमा हामीले कहिले धर्मको लागि लड्यौँ, कहिले पार्टीको लागि लड्यौँ, कहिले समुदायको लागि लड्यौँ, कहिले कसको लागि लड्यौँ, कहिले कसको लागि लड्यौँ, तर आफ्नो लागि लड्ने बेला थिएन। जुन दिन परमपिता परमेश्वरलाई चिन्यौँ, जुन दिन परमपिता परमेश्वरलाई जान्यौँ, त्यो दिनबाट शैतानिक आत्मासँग लड्ने शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरले प्रदान गर्नुभएको छ। त्यसैले हामी यहाँ धर्म परिवर्तन गर्नु आवश्यक छैन। धर्म परिवर्तन गर्ने हाम्रो योजना होइन। धर्म परिवर्तन गर्न जरुरी छैन, मन यो हृदयलाई परिवर्तन गर्न जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजसम्म 70 देखि 80 लाख मानिसहरू सच्चाइ केन्द्र नेपालमा आबद्ध छन्। एकजना पनि मानिसलाई हामीले धर्म परिवर्तन गरेका छैनौँ। बास हिजो कठोर मनलाई आज नम्रतामा ढालेका छौँ, नम्रतामा परिवर्तन गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। धर्म भनेको त जसले मानव सेवा गर्छ, जसले मानवको हितमा काम गर्छ, त्यही नै धर्म हो, त्यही नै धर्म हो। आज मानव हितमा काम गरेका छौँ, संसारको सबैभन्दा ठुलो धर्म हामीले गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा आज धेरै हाम्रो सिन्धुपाल्चोकमा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनी मैले यहाँ प्रश्न धेरै देखेको छु। हिजोको दिनमा हामीले के गर्थ्यौँ थाहा छ? एउटा कुरा थाहा चाहिँ छैन हजुरहरूलाई, याद छ हजुरहरूलाई?
छ।
थाहा छ यो हामीले के गरेको थाहा छ? अनि हामीले सुरक्षित फिल गर्थ्यौँ। परमेश्वरले हामीलाई के भन्नुभयो? मेरो सर्वश्रेष्ठ प्राणी तिमीहरू, उच्च तिमीहरू छौ। तर हामीले पैतालाको धुलोलाई थुक लगाएर, जुठो लगाएर, शिरमा लगाएर के गरेका थियौँ हेर्नुहोस् त एकचोटि, कति तुच्छ बनेर बसेका थियौँ। ईश्वरले उच्च बनाउनु भएको थियो, तर हामी तुच्छ भएर बसेका थियौँ।
धन्यवाद छ।
आज त ईश्वरले हामीलाई तुच्छलाई पैतालाको धुलोलाई त पैतालाको धुलो जुन दिन रोमी 10:9 अङ्गीकार गरिस् त्यो दिनबाट तैँले पैतालाको धुलोलाई टकटक्याउनेछस्, मलाई शिरमा राख्नेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले उच्च बनाउनु भएको छ, तुच्छ बनाउनु भएको छैन। त्यसैले आज जहाँ पनि छौँ, जति पनि ठाउँबाट हामी यहाँ आएका छौँ, केवल एक ईश्वरको महिमा गर्नको निमित्त आएका छौँ। त्यसैले आज समयले पनि नेटो काटिसकेको छ, अझ म्याडमको वचन पनि सुन्ने छ। त्यसैले ढुक्क रहनुहोस्, जहाँ ढुक्क त्यहाँ सुख छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ।